प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उपभोक्ता संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथि दफावार छलफल सुरु गरिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा उपभोक्ता संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफल सुरु गरिएको हो। छलफलमा भाग लिँदै संशोधनकर्ता समितिका सदस्यहरूले उपभोक्तामाथि ठगी गर्ने पीडकबाट पीडितलाई पर्याप्त क्षतिपूर्ति दिनुपर्ने कानुन व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। समितिका सदस्य प्रेम सुवालले गुणस्तर चिन्ह नराखेका वस्तुहरू बिक्री वितरणमा प्रतिबन्ध लगाउने कानुनी व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
पीडकले नै पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने पनि त्यहाँ हुन्छ है। किन भन्दाखेरि यो आम उपभोक्तासँग सम्बन्धित विषय हो। नेपाल सरकारले गुणस्तर चिन्ह नराखेको सामान चाहिँ बेचबिखन गर्न नपाउने गरी हामीले उपभोक्ता विधेयक बनायौँ भने यो ठगी, मिसावट, गुणस्तरहीन, म्याद नाघ्ने वस्तुहरू बजारमा आउँदैन। यसलाई हामीले कडाइका साथ पालना गराउने गरी विधेयकमा राखौँ। यो दफा 2 को 6, 7 खण्ड थप्ने भनेर। त्यसपछि दफा 3 को 2 योमा वस्तु वा सेवाको उपभोग सम्बन्धी अधिकार भनेर थप्ने हो। त्यहाँ विभिन्न अधिकार छ, वस्तु वा सेवाको उपभोग सम्बन्धी अधिकार पनि थप्ने हो। अर्को दफा 4(2) टमा वस्तुको उत्पादन, पैठारीकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता, विक्रेताको लागत मूल्याङ्कन गरी सार्वजनिक गर्ने।
समितिका सदस्य मोहम्मद अफताब आलमले गुणस्तरहीन वस्तुको विज्ञापन गराउने पक्षलाई पनि उचित दण्ड दिने कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले विधेयकमा बजार मूल्य निर्धारण ठिक भए नभएको मूल्याङ्कन गर्ने कानुनी व्यवस्था पनि गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
अवाञ्छित तरिकाले गरेको मूल्य वृद्धिलाई रोक्न, नियन्त्रण गर्न आवश्यक पर्ने देखेछ। मूल्य निर्धारण पनि गर्छ त्यसले, के तपाईँको आफै निर्धारण, त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर मेरो मान्यता हो। त्यस कारणले त्यसलाई पनि थप्नुपर्छ भनेर एउटा त्यहाँ हो। वस्तु वा सेवाको गलत वा भ्रामक विज्ञापन वा प्रचार प्रसार गर्ने र गराउने पनि हुन्छ, गराउन त्यसलाई पनि दोषी मान्नुपर्छ।
समितिका अर्का सदस्य रामवीर मानन्धरले उपभोक्तालाई न्याय दिने गरी उपभोक्ता अदालतको गठन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले उपभोक्तालाई न्याय दिन सरकारभन्दा अदालत प्रभावकारी माध्यम हुने भएकाले त्यसलाई बलियो बनाउने गरी विधेयक संशोधन गर्नुपर्ने तर्क पनि गर्नुभयो।
अदालतको न्यायाधीशलाई चाहिँ अलिकति सरकारले गर्ने नियुक्ति भन्ने बारे लेख्यो भने मलाई लाग्छ यसले न्याय चाहिँ पाउने र जरिवानादेखि लिएर धेरै कुराहरूको चाहिँ संरक्षण हुने कुराहरू जस्तो लागेर चाहिँ यो कुराहरू गरेको।
समितिले सो विधेयकमाथि बिहिबार उपभोक्ता हितसँग सम्बन्धित सङ्घ संस्थासँग पनि छलफल गरेको थियो।
उत्पादकको सङ्घ र संस्था गठन गर्न नपाउने, यहाँ चाहिँ सबैको सङ्घ लेबल लगाउनु पर्ने। अब विदेशबाट आएको हुन्छ, कस्तो आउँछ, पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने पनि त्यहाँ हुन्छ है। थाहै नपाएर पनि ठगीमा परेको हुनाले मैले यो भनेर जिल्ला जिल्लामा 77 जिल्लामा जिल्ला प्रशासन कार्यालयलाई दियो। अब कहाँ कहाँको स्याउ आएको छ, कहाँ कहाँको त्यो पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने पनि त्यहाँ हुन्छ है। माटै माटो, त्यही पनि त्यसैले घर बनाउनु पर्छ। त्यो यस्ता सबै पीडकले नै पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने पनि त्यहाँ हुन्छ है। किन भन्दाखेरि यो आम उपभोक्तासँग सम्बन्धित विषय हो। नेपाल सरकारले गुणस्तर चिन्ह नराखेको सामान चाहिँ बेचबिखन गर्न नपाउने गरी हामीले उपभोक्ता विधेयक बनायौँ भने यो ठगी, मिसावट, गुणस्तरहीन, म्याद नाघ्ने वस्तुहरू बजारमा आउँदैन। यसलाई हामीले कडाइका साथ पालना गराउने गरी विधेयकमा राखौँ। यो दफा 2 को 6, 7 खण्ड थप्ने भनेर। त्यसपछि दफा 3 को 2 योमा वस्तु वा सेवाको उपभोग सम्बन्धी अधिकार भनेर थप्ने हो। त्यहाँ विभिन्न अधिकार छ, वस्तु वा सेवाको उपभोग सम्बन्धी अधिकार पनि थप्ने हो। अर्को दफा 4(2) टमा वस्तुको उत्पादन, पैठारीकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता, विक्रेताको लागत मूल्याङ्कन गरी सार्वजनिक गर्ने। त्यसैले यस्ता सङ्घ संस्था खोल्न नपाउने भनेर हामीले लेख्नुपर्छ। को सङ्घ र संस्था गठन गर्न नपाउने प्रावधान आउनु पर्यो। यसमा दफा यसमा जरिवाना मासिक रूपमा गर्ने, कसैले अरू भाषाले होइन, नेपालभित्र बोल्ने राष्ट्रभाषाले
धेरैका इन्ट्रेस्ट बाजेर आएको फरक फरक देखिने भएकोले गर्दा यो ऐनले
अवाञ्छित तरिकाले गरेको मूल्य।
वृद्धिलाई रोक्न नियन्त्रण गर्न आवश्यक पर्ने देखेछ। मूल्य निर्धारण पनि गर्छ त्यसले, के तपाईँको आफै निर्धारण, त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर मेरो मान्यता हो। त्यस कारणले त्यसलाई पनि थप्नुपर्छ भनेर एउटा त्यहाँ हो। वस्तु वा सेवाको गलत वा भ्रामक विज्ञापन वा प्रचार प्रसार गर्ने र गराउने पनि हुन्छ, गराउन त्यसलाई पनि दोषी मान्नुपर्छ।
उपस्थित सबै मान्य साथीहरू र हाम्रो सचिवजी लगायत नमस्कार।
गुणस्तर रहित भन्दाखेरि यसले चाहिँ अर्थ लगाउन सक्छ कि भन्ने कुराहरू।
शिक्षा पनि उपभोक्तासँग प्रत्यक्ष सरोकार।
हामी कानुन बनाउनेहरू सबै त हौँ, हामीले एउटा
प्रमुख त यसले व्यवसायहरूको चाहिँ नेतृत्व गर्छ भन्ने मानसिकता हो र व्यवसायहरू अदालतको न्यायाधीशलाई चाहिँ अलिकति सरकारले गर्ने नीति भन्ने बारे लेखिदियो भने मलाई लाग्छ यसले न्याय चाहिँ पाउने र जरिवानादेखि लिएर धेरै कुराहरूको चाहिँ संरक्षण हुने कुराहरू जस्तो लागेर चाहिँ यो कुराहरू गरेको।
यो बारेमा संविधानको जुन
लेबल लगाउनु पर्ने, अब विदेशबाट आएको हुन्छ, कस्तो आउँछ।
2 मा खण्ड घ पछि देखाएको खण्ड ङ
लागतको सङ्घ र संस्था गठन गर्न नपाउने, यहाँ चाहिँ सबैको सङ्घ।